Morning Lounge.
नमस्कार, गुड मर्निङ। मर्निङ लाउन्जमा यहाँलाई स्वागत छ। मर्निङ लाउन्ज लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। Morning lounge radio Kantipur radio राष्ट्रकोमा हरेक दिन बिहान 8 बजेदेखि 9 बजेसम्म नियमित प्रसारण हुँदै आइरहेको कार्यक्रम हो र यो कार्यक्रममा हामी समसामयिक विषयवस्तु सँगसँगै अहिले भइरहेका करेन्ट गतिविधिलाई सम्बन्धित व्यक्तिसँग कुराकानी जोड्दै अनि हाम्रा नियमित सेगमेन्ट सम्पादकीय, आर्टिकल र त्यसबीचमा अन्तर्वार्ता लगायतका विविध विषयहरूमा जानकारी गराउँदै आइरहेका छौँ। र यो अबको एक घन्टा आज पनि हामी नियमित स्तम्भसहित अन्य विविध विषयमा केही यस्ता व्यक्तित्वहरूसँग पनि संवाद गर्ने प्रयासमा छौँ र हामीलाई विश्वास छ यो अबको एक घन्टा तपाईँ र म बीचको सम्बन्ध निकै सुमधुर हुनेछ र निकै जानकारीमूलक पनि हुनेछ। कार्यक्रम सुरु गरौँ। सबभन्दा पहिले आज 2081 साल चैत 24 गते आइतबार, चैत शुक्ल नवमी अनि पञ्चाङ्ग तिथि अहिले बिहानको 8 बजेर 3 मिनट गएको छ। र यो सँगै अब हामी एउटा यस्तो विषय, जुन विषय अथवा एउटा लाइन, त्यो लाइनले हाम्रो आजको दिन मात्रै होइन हाम्रो समग्र जीवन पनि उज्यालो होस् भन्ने हामी चाहना राख्छौँ। र त्यसैले आज म एउटा लाइन भन्दैछु, जिन्दगी ऐना जस्तै हो, तिमी मुस्कुराऊ जिन्दगी पनि मुस्कुराउँछ। अथवा ऐनामा हामी जस्तो प्रतिबिम्ब देखाउँछौँ त्यही प्रतिबिम्बित हुन्छ। यसको मतलब हामीले जतिसुकै व्यवधान, दुःख, अप्ठ्यारोहरू जीवनमा आए पनि हाँस्न सिक्यौँ भने त्यही अनुसार जीवनको लय पनि अगाडि बढ्दै जान्छ। त्यसकारण जस्तोसुकै अवस्थामा पनि हामी विचलित नभई अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आशय पनि हो। मर्निङ लाउन्जमा अब हामी नियमित सेगमेन्टतर्फ लागौँ। नियमित सेगमेन्टमा सबभन्दा पहिले सम्पादकीय प्रस्तुत गर्नेछौँ। सम्पादकीयमा कान्तिपुर दैनिकले आज छापेको छ, कक्षा कोठा छोडेर सडकमा आइपुगेका शिक्षक अथवा केही दिन यता शिक्षकहरू आन्दोलनमा छन् र सरकारले बोलाएको वार्तालाई पनि बहिष्कार गर्दै नियमित अनवरत रूपमा पछिल्लो समय उनीहरू सडकमा आउँदा कक्षा कोठाहरू भने प्रभावित भएका छन्। यही विषयलाई आजको सम्पादकीयले समेट्न खोजेको छ। शिक्षकहरूका मागहरू के के हुन्, पूरा गर्न सक्ने ल्याकत राज्यले राख्छ भने ती मागहरू पूरा पनि गरिनुपर्छ र राज्यलाई नै उसको क्षमताभन्दा माथि गएर राखिने मागहरू पूरा नहुन पनि सक्छन् र वास्तवमा उनीहरूका माग र सरकारको क्षमता बीचको संवाद हुन सक्यो भने यी कुराहरूलाई पनि सम्बोधन गरिनुपर्छ भन्ने विषय पनि छ। र अबको प्रस्तुतिमा हामी सहकर्मी खिलनाथ ताजपुरियाले प्रस्तुत गरेको सम्पादकीय पेश गर्दैछौँ।
आन्दोलनको घोषणासहित यतिबेला देशभरका शिक्षक प्रतिनिधि काठमाडौँ केन्द्रित भएका छन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा भइरहेको आन्दोलनका क्रममा समूह समूह बनाएर गीत गाउनेदेखि माइकमा भाषण ठोक्ने सम्मका गतिविधि चलिरहेका छन्। व्यक्तिगत रूपमै पनि अन्तर्वार्ता दिइरहेकादेखि आपसमा परिचय साटिरहेकासम्म भेटिन्छन्। यसरी कक्षा कोठा छाडेर सडकसम्म आइपुगेका शिक्षकको माग तत्कालै सम्बोधन हुन नसकेको र शिक्षक प्रतिनिधिले सरकारसँग वार्तामा बस्न पनि अस्वीकार गरेका कारण आन्दोलन कतिन्जेल लम्बिने हो भन्ने निश्चित छैन। यद्यपि कुनै पनि शान्तिपूर्ण आन्दोलन वा सङ्घर्षको अवतरण वार्ता र सहमतिबाटै हुने अवश्यम्भावी छ। तसर्थ निकै अस्वस्थ वायु प्रदूषणबाट गुज्रिरहेको काठमाडौँबाट शिक्षकलाई आफ्नै कक्षा कोठामा फर्किने र विद्यार्थीसँगै अन्तर्क्रिया गर्ने अवस्था निर्माणका लागि सम्बन्धित सबैले यथाशीघ्र पहल गर्नुपर्छ। यो गर्नु शिक्षक स्वयं, सरकार र समग्र शिक्षा प्रणालीकै हितको विषय हुनेछ। 2075, 2078 र 2080 मा भएका सहमति सम्बोधन हुने गरी यथाशीघ्र विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने माग शिक्षकको छ। राहत, साबिक उच्च माध्यमिक शिक्षण सिकाइ अनुदान लगायत सबै अस्थायी शिक्षकको दरबन्दी कायम गरी आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्नुपर्ने र स्थायी हुन नसके गोल्डेन ह्यान्डसेक दिनुपर्ने माग छ। त्यस्तै हरेक 10 वर्षमा शिक्षक बढुवाको व्यवस्था पर्ने, निजी विद्यालयका शिक्षकको तलब सामुदायिक विद्यालयका शिक्षकको सरह हुनुपर्ने, शिक्षण पेसा प्रवेश उमेर 40 वर्ष कायम गर्नुपर्ने, शिक्षकका लागि राष्ट्रिय मान्यता क्रमको व्यवस्था गर्नुपर्ने माग पनि छ। शिक्षकलाई अध्ययनमा आर्थिक सहयोगको व्यवस्था, मासिक तलब तथा शिक्षक अस्पताल स्थापनाको विषय पनि शिक्षकले उठाउँदै आएका छन्। शिक्षण पेसामा जुन हदसम्मको त्याग र समर्पण हुन्छ, सोही अनुसार पेसागत हकित, आर्थिक सुरक्षा, वृद्धि विकासका अवसर छैनन्। त्यसैले शिक्षकले ऐनमै आफ्ना पेसागत हकितका विषयलाई सुनिश्चित गर्न खोज्नु स्वाभाविक छ। यसअघि नै भइसकेका सहमतिमा टेकेर विद्यालय शिक्षा विधेयक पारित गरिनुपर्ने शिक्षकहरूको माग छ। विधेयक भने यति बेला प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विचाराधीन छ। विधेयक विचाराधीन रहेको र शिक्षकको आन्दोलन जारी रहेको अवस्थामा शिक्षकका माग स्वत बहसको विषय हो। शिक्षकले उठाएका मागलाई दुई कोणबाट केलाउन सकिन्छ। पहिलो, उनीहरूको पेसागत हकितका विषय। समय सान्दर्भिक अन्य पेसासँगको तुलनामा यथोचित र राज्य क्षमताले सम्बोधन गर्ने पेसागत हकितका माग पूरा हुनुपर्छ, त्यसमा अन्यथा छैन, हुनु हुँदैन। यस क्रममा पुराना पुस्ताका शिक्षकको सम्मान हुनेदेखि नयाँ पुस्ताको प्रवेशलाई सहज बनाउने बाटोलाई फराकिलो बनाउने सवालमा भने सरकार र शिक्षक दुवै संवेदनशील बन्नुपर्छ। दोस्रो, राजनीतिक उद्देश्य प्रेरित माग। अहिले पनि स्थानीय तह मातहत नबस्ने शिक्षकहरूको अदृश्य तर प्रमुख माग रहेको छ। 2078मा तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलले स्थानीय सरकारको शिक्षा सम्बन्धी अधिकार कटौती हुने गरी नेपाल शिक्षक महासंघसँग सहमति गरेका थिए। त्यसैले पनि शिक्षकहरूलाई यो विषय उठाउन सहज भएको छ, तर संविधान विपरीत गएर गरिएका सहमति लागू हुन सक्दैनन्। यस प्रसङ्गमा तत्कालीन मन्त्रीदेखि शिक्षक प्रतिनिधि समेतबाट कमजोरी भएको छ, किनकि नेपालको संविधानको अनुसूची 8मा आधारभूत र माध्यमिक शिक्षालाई स्थानीय तहको एकल अधिकार सूचीमा राखिएको छ। उनीहरूको मागमा शिक्षकलाई विभागीय कारबाही गर्न जिल्ला, प्रदेश र सङ्घका कार्यालयको कार्यविभाजन हुने व्यवस्था, शिक्षकको कार्य सम्पादन मूल्याङ्कन, शिक्षा विकास तथा समन्वय इकाइ र प्रादेशिक कार्यालयबाट गर्ने व्यवस्था, शिक्षकको सरुवा पालिका, जिल्ला र प्रदेश तहबाट गर्ने मापदण्ड बनाउने उल्लेख छ। उनीहरूले स्थानीय तहको अस्तित्वलाई नै अस्वीकार गर्न खोजेको जस्तो देखिन्छ। शिक्षकहरू नेपालको संविधानको प्रावधानप्रति भने इमान्दार हुनुपर्छ। यो विषय संविधान तथा संहिताको सम्मान र स्वीकारोक्तिसँग पनि जोडिएको विषय हो। धेरै आन्दोलनकारीसँग सरकारले गरेको सहमतिमा एउटा कमजोरी हुने गरेको छ। आन्दोलन स्थगित गराइहाल्ने उद्देश्य राखेर सरकारले पूरा गर्नै नसकिने सहमति गर्ने गर्छ, जसले गर्दा समस्या निम्तिने गरेका छन्। यो प्रवृत्तिमा सुधार ल्याउनुपर्छ। अघिल्लो वर्ष असोजमा आन्दोलन स्थगित गराउन सरकारले 6 बुँदे सहमति गर्यो, तर त्यसपछिका 1.5 वर्षसम्म सो विधेयक समितिमै अल्झियो। विधेयक द्रुत गतिमा अघि बढेको भए र शिक्षकले उठाउँदै आएका पेसागत हकितका विषयलाई समेट्न सकिएको भए अहिले शिक्षकको आन्दोलन ननिम्तिन सक्थ्यो। जुनसुकै क्षेत्रका विधेयकलाई पनि तार्किक कारण बिनै अल्झाउने प्रवृत्ति अन्त्य गर्ने सवालमा सरकार र संसद संवेदनशील बन्नुपर्छ। शिक्षकले विकल्प दिए जस्तो 2-4 दिनमै संसद अधिवेशन डाकिहाल्न वा सदनमा विचाराधीन विधेयकलाई फिर्ता लिएर विद्यालय शिक्षा सम्बन्धी अध्यादेश जारी गरिहाल्न प्राविधिक रूपमा असम्भव नै त छैन, तर व्यावहारिक भने देखिँदैन। यद्यपि सरकारले आवश्यकता महसुस गर्यो भने दुई मध्ये एउटा विकल्प प्रयोग गर्न सक्नेछ। मुख्य विषय चाहिँ शिक्षकका पेसागत हकितका विषय र विगतमा गरेका संविधान सम्मत सहमतिप्रति राज्य इमान्दार हुनुपर्छ। आफ्नो इमान्दारिताप्रति शिक्षकलाई आश्वस्त बनाउन सक्नुपर्छ।
सम्पादकीय प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी खिलनाथ ताजपुरिया। सम्पादकीयमा भने जस्तो यदि शिक्षकका मागहरू जायज छन् र शिक्षकहरूले उठाएका विषयहरूलाई सरकारले पनि सुन्नुपर्छ र शिक्षकहरूले पनि अहिले जसरी जुन अर्गेल्याइँ गरेको देखिन्छ त्यसलाई पनि मिलनबिन्दु खोजेर वार्ता मार्फत यो समस्या समाधान गर्नुपर्छ। यति बेला शिक्षक विद्यार्थीका कक्षा कोठामा हुनुपर्ने शिक्षक सडकमा देखिँदा अलिकति यो दृश्य पनि असहज देखिरहेको छ र सम्पादकीयले पनि त्यही विषयलाई नै सङ्केत गरेको छ। अब लागौँ आजको मौसम कस्तो हुनेछ। आज दिनभर पछिल्लो केही समय, पछिल्लो केही दिन यता प्रदूषणका कारण काठमाडौँ धुम्मिएको देखिन्छ, मजाले खुल्न सकेको छैन। यो चाहिँ वायुमण्डलमा धुलोका कणहरू अत्याधिक जम्मा भइसके पछाडि सूर्यका किरणहरू पृथ्वीसम्म आइ नपुगेको हो भनेर वातावरणविदहरूले पनि भन्नुभएको छ। र त्यो विषयमा हामी अहिले केही बेर पछाडि वातावरणविदसँग हामी संवाद गर्नेछौँ। र आजको मौसमको सानो एउटा ओभरलुक हेरिहालौँ। देशका केही भूभागमा आज वर्षाको सम्भावना छ। पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव रहँदा केही स्थानमा वर्षा हुने जल तथा मौसम विज्ञान विभागले अनुमान गरेको हो। मौसम विज्ञान विभागका अनुसार दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली हुनेछ भने अन्य भागहरूमा मुख्यतया मौसम सफा रहने भनिए पनि मजाले घाम नलागेको केही दिन भएको छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना पनि छ भनेर विभागले औँल्याएको छ। त्यस्तै कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली क्षेत्रका केही भागमा हिमपातको सम्भावना पनि छ। विभागका अनुसार आज राति कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली हुनेछ र बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ र काठमाडौँको मौसम पनि आज सफा रहने बताइएको छ। दिनभर घाम लाग्ने भनिए पनि धमिलो घाम लाग्न सक्ने आकलन हामीले पनि गरेका छौँ। र यो मौसम सम्बन्धी जानकारी पछाडि अब हामी कार्यक्रमको पहिलो खण्डलाई यहीँ बिट मार्छौँ र नियमित दोस्रो खण्डमा हामी आउनेछौँ। र दोस्रो खण्डमा हामीसँग एउटा आर्टिकल छापिएको छ, सक्षम नेतृत्वको खोजी, किशोर नेपालले लेख्नुभएको कान्तिपुर दैनिकमा छापेको आर्टिकल लिएर हामी दोस्रो खण्डमा प्रवेश गर्नेछौँ। तबसम्मको लागि हामी एकैछिन छोटो ब्रेकमा जान्छौँ।
Morning Lounge.
Morning लाउन्जमा फेरि पनि स्वागत छ। हामी मर्निङ लाउन्जमा छौँ बिहान 8 बजेदेखि 9 बजेसम्म र मर्निङ लाउन्जको पहिलो खण्डमा हामीले सम्पादकीय प्रस्तुत गरिसकेका छौँ। कक्षा कोठा छाडेर सडकमा आइपुगेका शिक्षक शीर्षकमा लेखिएको सम्पादकीय। र अब हामी नियमित सेगमेन्ट आर्टिकलतर्फ प्रवेश गर्दैछौँ। सक्षम नेतृत्वको खोजी, किशोर नेपालले आजको कान्तिपुर दैनिकमा लेख्नुभएको यो लेख हो र यो लेखमा उहाँले देशले यति बेला जतासुकै चरम निराशा, आर्थिक सङ्कट, वातावरण प्रदूषण यी सबै कुराहरू एकैसाथ झेलिरहँदा पछिल्लो समय जसरी राजनीतिक रूपमा पनि यो अहिलेको व्यवस्था, अहिलेको प्रणाली विरुद्ध आवाजहरू उठेर सडकमा त्यो नारा जुलुसहरू हुन थालेको छ। यो बेलामा अहिले सक्षम नेतृत्व अथवा एउटा नायकको खोजी समाजले र अहिलेको समयले गरिरहेको छ, तर त्यो नायक को हो भनेर प्रश्न पनि उहाँले आर्टिकलमा छोड्नु भएको छ। प्रश्नसहितको यो उहाँको आर्टिकलको मुख्य विषयवस्तु के छ भने जनतामा अहिले जुन किसिमको स्थापित सङ्घीय गणतन्त्रको संविधानले निर्धारित गरेको बाटोबाटै भरोसा लाग्दो र क्षमता सम्पन्न नेतृत्वको खोजीमा छन् जनता। तर निरङ्कुश राजतन्त्रको शासनकालमा जनताले असीमित शारीरिक र मानसिक कष्ट उठाएका छन् र अहिले प्रचलनमा रहेका दलका नेताहरूमा सङ्घीय गणतान्त्रिक व्यवस्थाको नेतृत्व गर्ने क्षमता नदेखिएका कारण जनता क्षुब्ध भएका हुन् अथवा जनता आक्रोशित भएका हुन् भनेर उहाँले त्यो पछिल्लो समय भएका प्रदर्शनहरूलाई त्यो हिसाबमा विश्लेषण गर्नुभएको छ अथवा त्यसरी अर्थ्याउनु भएको छ। किशोर नेपाल लेख्नुहुन्छ, उनीहरू असक्षम नेतृत्वको बोझ धान्न सक्ने अवस्थामा छैनन्। नेपाली नागरिकहरू अब पनि यो जुन राजनीतिक दलहरूले गरेको अकर्मण्यता छ, उनीहरूले गरेका गलतहरू छन्, यो बोझ चाहिँ बोज्न सक्ने अवस्थामा छैनन् भनेर उहाँले लेखमा लेख्नुभएको छ। परिस्थिति निकै गम्भीर छ। दलका नेताहरूले परिस्थितिको गम्भीरतालाई बुझेर आफ्नो चरित्र र सङ्गठनमा सुधार ल्याउन सकेनन् भने देश भड्खालोमा पर्नेछ। नेताहरूले यो सत्यलाई आत्मसात गर्नुपर्ने समय पनि अहिले नै हो भनेर उहाँले सुझाव पनि दिनुभएको छ। वास्तवमा अहिले यति बेला देश विभिन्न कोणबाट नै प्रताडित छ। वातावरणदेखि लिएर आर्थिक सँगसँगै बेरोजगारी अनि मानिसहरूमा यो पछिल्लो समय सहकारी बैंक लगायतबाट भएका पीडा, यी तमाम पीडाहरू एकसाथ आउँदाखेरि नागरिकमा एक किसिमको आक्रोश पैदा हुनु स्वाभाविक पनि हो र त्यो आक्रोशलाई राजनीतिक दलहरूले एकपछि अर्को एकपछि अर्को गर्दै समाधान गर्ने तदारुकता देखाइदिएको थियो भने पनि यो आक्रोश मत्थर हुने थियो भन्ने यो लेखको आशय पनि हो। र अहिले देश मैले अघि पनि भने आर्थिक रूपले जर्जर छ, निर्धनताको चापले निसासिएका छन् नागरिकहरू, भ्रष्टाचार महामारी जस्तो तल गाउँदेखि माथिसम्मै फैलिएको छ। कृषि, जलस्रोत, उद्योग धन्दा, वैदेशिक व्यापार, पर्यटन र पर्यावरणको विकास नाजुक अवस्थामा पुगेको कुरा सूचकाङ्कहरूले पनि देखाएका छन्। मन्त्रीहरू अधिकार आफै भन्दैछन्, देशमा रोजगारीको अवसर जुटाउन नसकेसम्म वैदेशिक रोजगारीको विकल्प छैन, युवाहरूलाई विदेश नै पठाउनुपर्छ भनेर भनिरहेका छन्, भाषण गरिरहेका छन्। र सम्बन्धित मन्त्रीको कथन अनुसार पनि पछिल्ला 16 वर्षको अवधिमा वैदेशिक रोजगारीमा गएका 14,000 नेपालीले आफ्नो ज्यान गुमाएका छन्। 14,000 हजारौँ अहिले पनि महिनामा दर्जनौँ विदेशमा काम गर्न गएका मानिसहरू बाकसमा फर्कनु परेको अवस्था यथार्थ पनि हो। देशमा रोजगारीको अवसर कसरी जुट्ने हो र कहिलेसम्म जुट्ने हो, सरकारमा त्यो भन्ने आँट र योजना कुनै पनि छैन। बरु कसरी हुन्छ नागरिकहरूलाई श्रम गन्तव्य मुलुकहरूमा पठाउने, त्यहाँ चाहिँ G2G सम्झौता गरेर हुन्छ कि विदेशमा चाहिँ नागरिक पठाएर रेमिटेन्स मार्फत देश चलाउने ध्यानमै सरकार गएको देखिन्छ। अब देशको तन्नेरी पुस्ता नै यस्तो अलमलमा परेको छ कि यो पुस्ता अहिले एउटा नायकको खोजीमा छ र त्यो नायक को हो भन्ने कुरा चाहिँ उहाँले लेख मार्फत प्रश्न पनि गर्नुभएको छ। यो लेख छापिएको थियो आजको कान्तिपुर दैनिकमा पृष्ठ 4मा किशोर नेपालले छाप्नुभएको लेख हो र आजको कान्तिपुर दैनिकमा एउटा अन्तर्वार्ता छापिएको छ। अन्तर्वार्तामा देवराज घिमिरेसँग संवाद गरिएको छ। संसदमा संविधान र गणतन्त्र विरुद्धका अभिव्यक्ति नियन्त्रण गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ र यो अन्तर्वार्ता हामीले कान्तिपुर दैनिकमा पढ्न सक्छौँ। आजको 5 पृष्ठमा छापिएको छ। र अब हामी अहिले पछिल्लो समय जसरी देशमा वातावरण अथवा यो वायु प्रदूषण बढेको छ, यो वायु प्रदूषण बढ्नुका कारण र यस पछाडि उत्पन्न हुने समस्याका विषयमा हामी सम्बन्धित व्यक्तिसँग संवाद गर्दैछौँ। र पछिल्लो समय वायु प्रदूषण बढिरहँदाखेरि सङ्कटकाल घोषणा गर्न पर्छ भन्ने आवाजहरू पनि उठेका छन्, तर त्यसतर्फ सरकार त्यति इच्छुक भएको देखिँदैन। यो हिसाबले जुन वायुको गुणस्तर खस्किँदै निरन्तर अस्वस्थकर तहमा कायम भएपछि सरकारले विलम्ब नगरी प्रदूषण सङ्कटकाल घोषणा गर्नुपर्ने केही विज्ञहरूले यो माग गरेका छन्। यो विषयलाई पनि म जोड्दैछु र अबको प्रस्तुतिमा वातावरणविद भूपेन्द्र दास हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी अहिले पछिल्लो समय बढ्दै गएको यो वायुको गुणस्तर जुन हिसाबले खस्किँदै गएको छ यो विषयमा संवाद गर्दैछु। वातावरणविद भूपेन्द्र दास हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भूपेन्द्र सर।
हेलो।
हजुर सर, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, धन्यवाद।
हजुर, यो अब हामीले दिनहुँ मुलुकभित्र चाहिँ वायुको गुणस्तर खस्किँदै गएको छ, वायु प्रदूषण बढ्यो भनेर त भनिराखेका छौँ। अब यो एकल प्रयासले चाहिँ यसको समाधान गर्न पनि सकिन्न होला, तर पनि यसको न्यूनीकरण गर्नका लागि र अब यो वायु प्रदूषण जसरी बढिराखेको छ यसबाट चाहिँ नागरिकहरूलाई जोगाउनको लागि सङ्कटकाल लगाउनुपर्छ भन्ने किसिमका सुझावहरू पनि सरकारलाई दिएको सुन्छौँ हामी।
हजुर,
अहिलेको सन्दर्भमा चाहिँ हामीले के गर्नुपर्छ होला ठ्याक्कै भन्नुपर्दाखेरि?
होइन यस्तो छ कि यो कुरा सही कुरा हो कि अब सरकारले एक्लै पनि के गर्न सक्दैन अहिलेको बेलामा, किनभने यो अहिलेको जुन टाइम छ नि एकदम क्रिटिकल टाइम हो होइन।
हजुर,
मेरो आफ्नै अध्ययनबाट कि हामीले अध्ययन गरेकैबाट के देखिन्छ भने जति पनि खुला रूपमा आगलागी हुन्छ त्यसको 50% वायु प्रदूषण भनेको यही महिनामा हुन्छ, अप्रेलमा हुन्छ कि चैत वैशाखमा हुन्छ भनेको हो शिखामा 50%, अरू तपाईँको चाहिँ 50% वायु प्रदूषण चाहिँ अरू 11 महिनामा हुन्छ होइन।
यो सुक्खायाममा। हजुर,
तर बाँकी जुन 50% एक्लै यो महिनामा हुन्छ भनेपछि यो महिना भनेको हाम्रो लागि यो वर्षको लागि मात्र होइन, यो बारम्बार तपाईँको देख्नु हामीले अध्ययन गरेका जुन छौँ नि ट्रेन्ड एनालाइसिस हामीले गर्दाखेरि के देखियो भने चैत्र र वैशाख महिना वा अप्रेलमा चाहिँ भनिन्छ यसलाई, अप्रेलमा तपाईँको लगभग पिक पुग्छ कि होइन। यो सबभन्दा बढी समय भनेको चाग लागि हुने समय भनेको यही हो कि अप्रेलमा यसको 50%
भन्नुको मतलब डढेलोको मुख्य कारण हो यो वायु प्रदूषण बढ्नुको कारण चाहिँ।
अब म आउँदैछु उतैतिर आउँदैछु होइन।
हजुर हजुर हजुर।
अब भनेको यो 50% जुन मैले भने भनेको यो त अब यो त यो टाइम भनेको सेन्सिटिभ टाइम हो, यसमा चाहिँ हाम्रो चाहिँ जति तयारी हुनुपर्ने त्यति तयारी चाहिँ भएन जस्तो मलाई फिल भइरहेको छ पर्सनली होइन। किनभनेको चाहिँ वायु प्रदूषण एक्कासी बढ्नु भनेको चाहिँ अलि हाम्रो कन्ट्रोलभन्दा बाहिर गयो जस्तो फिल भइरहेको छ मलाई। यसको कारण के हो भने म भन्दैछु कि यो टाइममा बढी जसो चाहिँ के हुन्छ भने खुला रूपमा आगलागी हुने घटनाहरू बढी हुन्छ। जस्तै एक नम्बरमा मैले के भन्ने खोजेको भने वन डेलो चाहिँ तपाईँ व्यापक रूपमा भइरहेको छ। हाम्रो काठमाडौँकै वरिपरिको जुन छ नि हाम्रो जिल्लाहरूमा चाहिँ, जस्तै काभ्रेमा अनि तपाईँको चाहिँ उता पनि तपाईँले हिजो मात्र मैले एउटा सेयर पनि गरेको सोसियल मिडियामा चाहिँ तपाईँको चाहिँ यो त्यहाँ बिपी राजमार्गमा पनि त्यहाँको वरिपरिको जङ्गलमा निकै आगलागी भएको छ, त्यहाँ चाहिँ कोसिस पनि गरिरहेको छ होइन।
हजुर।
अब वरिपरिकै हाम्रो जङ्गल त्यति आगलागी भएको छ र त्यही नजिक हामी काठमाडौँ भेलीमा होइन छौँ भनेपछि त्यहाँ कति धेरै डिस्टेन्स पनि छैन। र जति पनि आगलागीको घटनाहरू देखिन्छ अहिले प्रायः जस्तो पूर्वी भागमा, नेपालको पूर्वी भागमा र मध्य भागमा पनि बढी चाहिँ तपाईँको वन डेलो बढी भइरहेको छ कि अरूको भन्दा चाहिँ अरू अरू पार्टमा पनि भइरहेछ, पश्चिमतिर पनि भइरहेछ र पूर्वी भागमा र यो हाम्रो चाहिँ मध्य भागमा बढी आगलागी चाहिँ भइरहेको देखिन्छ। त्यो सँगैसँगै तपाईँको जस्तै खेतमा आगलागी पनि त्यत्तिकै व्यापक रूपले बढेको छ कि जस्तै केही दिन अगाडि मात्र चाहिँ लगभग 4-5 दिन अगाडि कुरा हो होइन, जस्तै 52 बिघा खेतमा चाहिँ आगलागी भएको थियो कि गहुँहरू नष्ट भएको थियो होइन, त्यो आगलागी भएर चाहिँ। र मैले हिजो पनि एउटा सोसियल मिडियामा सेयर गरेँ, फेरि अर्को आगलागी चाहिँ भएको छ कि तपाईँको खेतबालीमा चाहिँ होइन, यो प्रायः जस्तो अलिक पश्चिम एरियाहरूमा बढी देखेको छ।
हजुर।
र यस्तो के हुन्छ भनेको यो जो जति पनि यो खुला रूपमा आगलागी हुन्छ नि यसको तपाईँको बढी जस्तो जस्तो ब्ल्याक कार्बन हुन्छ कि ब्ल्याक कार्बन भनेको एउटा के हुन्छ भने यसलाई सर्ट टर्म पल्युटेन्ट्स भन्छ होइन, र यसले चाहिँ गर्मीलाई पनि त्यतिकै बढाइदिन्छ र अर्को के हुन्छ तपाईँको चाहिँ तापक्रम बढ्न बित्तिकै के हुन्छ हाम्रो जुन छ नि अहिलेको तपाईँको जुन मौसमहरू जुन छ नि त्यसलाई अलिक परिवर्तन गरिदिन्छ त्यस क्यापेसिटी छ यसमा होइन।
हजुर।
र यसको अर्को पनि कारणहरू जस्तै मैले देखेको छ अहिले मलाई फिल भएको यो इँटा भट्टाहरूबाट पनि जुन छ नि होइन, जस्तै तपाईँ इँटा भट्टामा तपाईँ जुन कोइलाहरू प्रयोग भएको छ नि त्यो कोइला भनेको हाम्रो नेपालको लागि पनि यो चाहिँ अलि चुनौतीको रूपमा हुनसक्छ जस्तो मलाई फिल भएको, किनभने कोइलामा पनि सल्फर कन्टेन्ट बढी हुन्छ र सल्फर तपाईँको बढी जुन कोइलामा बढी हुन्छ त्यसबाट आउने भनेको सल्फर डाइअक्साइड हुन्छ, जुन सल्फर डाइअक्साइडले के गरिदिन्छ भिजिबिलिटी घटाइदिन्छ।
हजुर।
जुन हामी आकाशमा जुन भिजिबिलिटी हो जति हुनुपर्ने हो त्यति हुँदैन, तपाईँको एकदम कम हुन्छ भिजिबिलिटी होइन।
हजुर।
यसले सल्फर डाइअक्साइडले ठुलो भूमिका खेलेको हुन्छ भिजिबिलिटी रिडक्सनमा चाहिँ होइन।
हजुर।
र यसै कारणले गर्दा तुवालो लागेको बढी काठमाडौँमा बढी जो तुवालो जुन लागेको छ नि त्यही एउटा त्यो पनि कारण हो। र यो तिनवटा जुन जुन मैले भने फेरि म दोहोऱ्याउँदैछु होइन, एक त तपाईँको चाहिँ
होइन, बुझिसक्यो। अब मैले पनि बुझेँ, यो डढेलो त वर्षेनी यस वर्ष मात्र लागेको होइन, वर्षेनी लाग्दैछ र अब नेक्स्ट इयर पनि लाग्नेवाला नै छ, किनभने यो हाम्रोमा लाग्ने क्रम पछिल्ला केही वर्षदेखि नियमित छ।
हो सही कुरा हो,
अब सबभन्दा पहिले जुन यहाँले भन्नुभयो कि वायुको गुणस्तर डढेलोको कारणको चाहिँ 50% हिस्सा ओगटेको छ भनिरहँदाखेरि अब वन क्षेत्र कोसँग हुन्छ? स्थानीय निकायहरूसँग छ। स्थानीय निकायहरूले अब डढेलो रोक्नको लागि कस्तो किसिमको भूमिका निर्वाह गर्यो भने चाहिँ अब आगामी वर्षदेखि चाहिँ हामी डढेलोबाट मुक्त हुने थियौँ, ताकि हाम्रो पर्यावरण पनि केही शुद्ध हुने थियो। तपाईँले दिनुपर्ने सुझाव।
सबभन्दा पहिला के गर्नु पर्यो भने हामीसँग चाहिँ कार्ययोजना चाहिँ हुनुपर्छ कि होइन। तपाईँको अहिले पनि गएर हेर्नुहोस् लोकल लेभलमा कार्ययोजना सम्बन्धित जुन एउटा जस्तै वातावरणीय लेभलका जस्तो हुन्छ, जस्तै इन्भाइरोमेन्टल एक्सन प्लान भनौँ होइन, वा एउटा चाहिँ कार्ययोजना भनौँ, त्यो चाहिँ छैन कि होइन। जस्तो अरू अरूमा देख्छौँ हामी, जस्तै ऊर्जा योजनाहरूको के देखिन्छ होइन, लोकल लेभलमा, तर तपाईँको चाहिँ एक्सन प्लान जुन एउटा तपाईँको चाहिँ एउटा वातावरण सम्बन्धी हुनुपर्ने त्यो चाहिँ छैन।
हजुर।
त्यसैले मैले के भन्न खोजेको अब वडा लेभलबाट नै हामीले चाहिँ वातावरणको लागि योजना एउटा चाहिँ बनाउनु पर्ने अवस्था आइसक्यो कि होइन। अब त्यो जस्तो कस्तो खालको योजना हुन्छ भने जस्तै मानौँ अब कुनै पनि जङ्गलमा अब जस्तो जुन वडामा अथवा जुन गाउँपालिका नगरपालिकामा बढी आगलागीहरू घटनाहरू बढी हुन्छ त्यस्ता समय सेन्सिटिभ एरियाहरूलाई चाहिँ के गर्ने एउटा एक्सन प्लानमा योजनामा राख्ने कि अब चाहिँ आउने वर्षमा हामीले पनि यदि आगलागी भइरहेको त्यसलाई घटाउँदै जाने हुन्छ, यो वर्षमा अलिक कम घटाउने, अर्को वर्षमा अलिक बढी घटाउने, त्यस्तै त्यस्तै क्रमशः चाहिँ हामीले राख्दै गरेर होइन।
हजुर।
र यसलाई चाहिँ के भन्छ त्यसको लागि पनि बजेटिङहरूको कुरा गर्ने, अनि इमर्जेन्सी प्रिपेयर्डनेसको कुराहरू हुन्छ। जस्तै मानौँ न कति त्यो जङ्गलको वरिपरि नै पोखरी खन्नुपर्ने अवस्था हुनसक्छ, किनभने त पानी मतलब अलि स्टोर गर्नलाई होइन, किन आग लागि भएको पानी पनि चाहियो।
हजुर।
एउटा त्यो कुराहरू चाहिँ तपाईँ लोकल लेभलबाट नै हुनुपर्ने एउटा अवस्था लाग्छ मलाई, एउटा हुनसक्छ। अर्को कुरा त अब नेसनलबाट पनि कुराहरू छ, जस्तै मैले धेरै पहिलादेखि लगभग 7-8 वर्षदेखि नै कुरा के उठाइरहेको छु भनेको एउटा प्रदेशमा एउटा हेलिकप्टर चाहिँ चाहिन्छ, फायर फाइटिङ हेलिकप्टर है, त्यो आगो निभाउनलाई होइन।
हजुर।
एटलिस्ट 7वटा प्रदेशमा भएन पनि एउटा चाहिँ राष्ट्रिय लेभलमा पनि एउटा चाहिँ एउटा फायर फाइटिङ हेलिकप्टर हुनैपर्छ। कमसेकम जहाँ जहाँ आग लाग्यो भने एटलिस्ट एउटा कोसिस त गर्छ नि, भनेपछि राज्यले पनि त्यो कुरामा चाहिँ ध्यान चाहिँ दिनुपर्ने हुन्छ।
हजुर।
अब प्रोभिन्सियल गभर्मेन्टलेहरू पनि यो कुराहरू कस्तो गर्नुपर्ने हुन्छ, जस्तो पोलिसी प्याकेज बनेका कुराहरू छ अथवा कुनै नीति नियम बनेका कुराहरू पनि छ नहुने होइन, त्यसलाई चाहिँ लोकल लेभलमा लोकल गभर्मेन्टसँग अलि यतिखेर चाहिँ बढी चाहिँ टाइअप गरेर होइन, उनीहरूसँग बढी कोअर्डिनेसनमा आएर यस्ता यस्ता घटनाहरू चाहिँ तपाईँहरूको जुन छ नि अब ले गर्दा अथवा तपाईँको एरियामा भइरहेको हो, यसलाई चाहिँ हामीले चाहिँ कन्ट्रोल गरौँ, यसको लागि पनि हामी सहयोग गर्न सक्छौँ। फिनान्सियल टर्ममा आउन सक्छ। अर्को कुरा चाहिँ तपाईँको पोलिसीमा प्याकेजहरूको कुराहरू सेयरिङमा आउन सक्छ। अर्को कुरा चाहिँ टेक्नोलोजी ट्रान्सफर अथवा चाहिँ नियन्त्रण वायु यो आगलागी नियन्त्रण गर्नलाई सम्बन्धित उपकरणहरू चाहिँ त्यसमा पनि चाहिँ सेन्ट्रल गभर्मेन्टसँग गरेर त्यो एउटा चाहिँ कोअर्डिनेसनको भूमिका खेल्न सक्छ होइन। एउटा त्यो कुरा हो। र अर्को कुरा मैले के भन्नु खोजेँ, हाम्रो पनि कर्तव्य हुन्छ कि जस्तै पनि अब जनताहरूको पनि एउटा कर्तव्य हो। जस्तै अब मानौँ न फोहोर मैला जलाउन अहिले भनेको काठमाडौँ भ्यालीमा पनि हामी चाहिँ ब्यान छ होइन।
हजुर।
अहिले तपाईँको पनि लुकीचोरी चाहिँ घटनाहरू देखिएको छ कि होइन। अब यो लुकीचुकी गर्ने घटनाहरूबाट पनि त्यो वायु प्रदूषणको निकै ठुलो भूमिकाले खेलेको छ। भनेपछि हाम्रो पनि कर्तव्य हो कि यतिखेर यदि मैले जुन अघि मैले भने नि खुला रूपमा चाहिँ 50% जुन आगलागी मतलब आगलागीबाट हुने वायु प्रदूषण चाहिँ अहिले अप्रेलमा हुन्छ भने त किन हामी त्यो घटनाहरू गर्ने? यो त जानी जानी हामीले स्वास्थ्यलाई आफैलाई असर गरिरहेको छौँ नि, असर पारिरहेको छौँ नि। भनेपछि कृषि अवश्य अनावश्यक रूपमा चाहिँ अब होइन कुनै चिज कामहरू जति स्रोत जति प्रयोग गर्छ त्यसलाई चाहिँ कम गरौँ होइन, स्रोत प्रयोग नै कम सकेसम्म कम गरौँ यतिखेर। त्यो भनेको जस्तै डिजल पेट्रोलहरू खपत पनि कम हुनसक्छ, गाडीमा युज गर्ने, अनावश्यक गाडीहरू नचलाऊ। अर्को कुरा चाहिँ फोहोर मैला चाहिँ नजलाऊ होइन। कृषि अवशेष जुन अहिले हाम्रो अहिले पनि तपाईँको बगैँचामा गएर हेरियो भने त्यहाँ के हुन्छ, पातहरू झारपातहरूलाई चाहिँ के गर्छ, अब त्यहाँको अब गार्डनिङ गर्ने मान्छेहरूले चाहिँ के गर्छन् त आगलागी गरिदिन्छ होइन, त्यही थुपार्छ आगलागी गरिदिन्छ कि यो बगैँचामा होइन पातमा। र यो युनिभर्सिटी कलेजमा पनि यो घटनाहरू देख्न सक्छौँ। अर्को पनि इन्स्टिच्युटहरूमा चाहिँ होइन धेरै जस्तो तपाईँको चाहिँ अहिले इन्स्टिच्युटहरूमा जस्तै कागज पनि कागज भयो प्लास्टिकहरू आफ्नो पर्खालभित्रै चाहिँ लुकीचोरी चाहिँ जलाइरहेको हुन्छ। त्यो घटना त रोक्नु त पर्यो नि, त्यो त गर्न सक्ने कुरा हो नि।
अब यहाँले यति धेरै सुझाव दिनुभयो, यहाँसँग सरोकारवाला मन्त्रालय, सरोकारवाला सरकारी निकायले यी विषयहरूमा सुझाव लिएको छ कहिले?
अहिलेसम्म हाम्रो व्यक्तिगत चाहिँ हाम्रो चाहिँ उहाँले हामीले बोलाएर त्यस्तो त गर्नु भएको छैन, तर हामी सोसियल मिडियासँग हामी आबद्ध छौँ अहिले होइन। त्यो सोसियल मिडियामा चाहिँ हामी दुईटै पक्षलाई पनि बोलाएको छ, कति जस्तै सरकारी निकायको पक्षले पनि बोलाएको छ, मलाई पनि बोलाएको छ।
हजुर हजुर
त्यही भोलि पनि हाम्रो एउटा कार्यक्रम हुँदैछ, हामी एउटा पत्रकार सम्मेलन नै हुँदैछ नेफेसकोबाट चाहिँ होइन।
हजुर
त्यसमा सरकारी निकायको पनि मान्छेहरू चाहिँ उहाँको विज्ञहरू पनि आउँदै हुन्छ, हामी पनि आफ्नो अध्ययनकर्ता अनुसन्धानकर्ता विज्ञहरू भोलि जम्मा आउँदैछौँ होइन। अरू पनि छ यहाँ जस्तै यसमा लागेकाहरू पत्रकार मतलब साथीहरू चाहिँ होइन, उहाँहरू पनि भेला हुँदै हो भोलितिर।
हजुर हजुर।
तर के कुरा के भन्छु, यतिखेर हामीले सरकारले बोलाएर के गर्नुपर्छ, तपाईँको सरसुझाव चाहिन्छ, सल्लाह चाहिन्छ भने त्यस्तो हामीले इन्भिटेसन आएको छैन।
हस्, यो एकदमै महत्त्वपूर्ण विषयमा यहाँले जुन जानकारी दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो वातावरणविद भूपेन्द्र दास। उहाँका अनुसार जति पनि अहिले देशभर यो वायुको गुणस्तरमा एकदमै तल झरिराखेको छ अथवा वायु प्रदूषण बढिराखेको छ, यो मानवीय गतिविधिबाटै अलि बढी भइराखेको छ अथवा डढेलोका कारण अहिलेको हाम्रो यो वातावरण प्रदूषण चाहिँ 50% बढेको हो भनेर उहाँले भन्नुभयो। अब हामी एकैछिन ब्रेकमा जान्छौँ, त्यस पछाडि फेरि हामी आउनेछौँ। यहाँहरू सुन्दै हुनुहुन्छ मर्निङ लाउन्ज। मर्निङ लाउन्जमा अब छोटो ब्रेकको पालो।
Morning Lounge.
Morning लाउन्जमा फेरि पनि स्वागत छ। मर्निङ लाउन्जमा छु म श्रीकृष्ण। बिहान 8 बजेदेखि 9 बजेसम्म हामी नियमित हरेक दिन मर्निङ लाउन्ज मार्फत विभिन्न विषयमा कुराकानी गर्दै, विभिन्न विषयमा जानकारी गराउँदै हामी यहाँहरूसँग एक घन्टा रहँदै आएका छौँ। र मर्निङ लाउन्जको अबको खण्डमा हामी एकजना यस्तो साहित्यकार जो जीवन नै साहित्यमा लगाउनुभएका, जीवन नै साहित्यमा व्यतीत गर्नुभएका र उमेरले झन्डै 7 दशक पुग्न लाग्नुभएका स्वरूभक्त श्रेष्ठसँग कुराकानी गर्नेछौँ। र उहाँ मोफसलमा बसेर नेपाली साहित्यलाई उहाँले जुन योगदान पुर्याउनु भएको छ त्यो योगदान अतुलनीय छ र त्यो अहिले पछिल्लो समय त्यो योगदान उहाँको एउटा पदार्थहरूको गीतको एउटा किताब बजारमा आएको छ भर्खरै, र त्यही पदार्थहरूको गीतमा आधारित रहेर स्वरूभक्त श्रेष्ठको अहिलेको जीवनचर्या र अहिले उहाँ के गर्दै हुनुहुन्छ, उहाँको स्वास्थ्य के छ, यिनै विषयमा हामी संवाद गर्दैछौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। स्वरूभक्तज्यू, हेलो।
हजुर नमस्कार नमस्कार।
हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा मर्निङ लाउन्जमा।
धेरै धन्यवाद छ, यहाँले सम्झनु भयो, आभारी छु।
हजुर, पोखरामै हुनुहुन्छ
हजुर म पोखरामै छु।
र यहाँलाई लगभग धेरै जसो त पोखरामै भेट्नलाई पोखरै आउनुपर्ने बाध्यता भनौँ अथवा त्यहीँ आउनुपर्ने छ, त्यो देखिन्छ।
हो, मेरो अब जन्मघर कर्मघर सबै पोखरा नै हो। अब यो कार्यको सिलसिलामा केही वर्ष काठमाडौँ पनि बसेको थिएँ, यो प्रज्ञा प्रतिष्ठानहरूको अब काममा।
हजुर,
र अब नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानबाट अवकाश प्राप्त गरेपछि म निरन्तर पोखरामा नै छु।
हो। केही दिन अगाडि सामाजिक सञ्जालमा तपाईँको तस्बिर देखेको थिएँ मैले र त्यो तस्बिरमा तपाईँले केही पुस्तकहरू, पदार्थहरूको गीत लेखिएका 3-4वटा पुस्तकहरूसहित सेल्फी तस्बिर राख्नुभएको थियो र त्यहाँ भनेको एउटा विषयले मलाई छोयो।
हजुर हजुर हजुर
पुस्तक निस्कियो, प्रचार गर्न पनि म त्यति रुचाउँदिनँ, गरिदिए पनि भन्न मन लाग्दैन यो पुस्तक भनेर तपाईँले देखाउनु भएको थियो। अनि होइन, त्यो छोए पछाडि मलाई लाग्यो सर्वभक्त दाईसँग कुराकानी गरियो भने पक्कै पनि यो पुस्तकको बारेमा धेरैलाई जानकारी पनि हुनेछ, यो पुस्तक किन आयो, यो पुस्तक के को विषयमा छ भन्ने विषयमा कुराकानी गर्न पाए हुन्थ्यो भन्ने लागेर पनि आजको संवादलाई मैले सुरु गरेँ।
हजुर हजुर हजुर
अब यो पदार्थहरूको गीत भन्ने पुस्तक चाहिँ यो यहाँले यसभन्दा अगाडि लेखेका सृजनाहरूको सङ्ग्रह हो कि कस्तो हो?
हजुर हजुर हो। अधिकांश मेरा पूर्व प्रकाशित कविताहरू, कथाहरू मेरा विभिन्न कथा सङ्ग्रहहरू थिए यो 40को दशकदेखि पछि,
हजुर हजुर
जस्तो एक अभिनवको आत्मकथा, त्यस्तै छोरी ब्रह्माण्ड अनि पदार्थहरूको गीत भन्ने शीर्षकमै मेरा 3वटा विज्ञान कथाका सङ्ग्रहहरू पूर्व प्रकाशित नै थिए विभिन्न प्रकाशन संस्थाहरूबाट।
हजुर।
अनि विभिन्न पत्र पत्रिकामा पनि केही कथाहरू थिए प्रकाशित भएका। अनि पछि यो फाइन प्रिन्टका भाइहरूसँग कुरा भयो र यो अब बजारमा पनि अप्राप्य भएको कारणले गर्दाखेरि यी सबै कथाहरूलाई एउटै सङ्ग्रहमा राखेर प्रकाशित गरौँ भन्ने सल्लाह भयो र यो पदार्थहरूको गीत भन्ने शीर्षक नै चयन गरेर त्यसमा 40वटा विज्ञान विषयक कथाहरू, विज्ञान कथाहरू मात्र छन् त्यसमा।
हजुर।
र यी कथाहरू अब विभिन्न पुस्तक र पत्र पत्रिकाहरूमा पूर्व प्रकाशित नै हुन्।
ठिक छ। भनेपछि यहाँका लेखहरू पढ्न चाहनेहरूलाई यो एउटा चाहिँ सबै एकै ठाउँमा भएको सङ्ग्रह भयो होइन?
अवश्य अवश्य, किनभने यो अहिले पाठकहरूको सङ्ख्या पनि बढिरहेको छ।
ठिक छ।
विशेष गरेर यो नयाँ पुस्तामा धेरै पाठकहरू बढिरहेका छन् र तिनीहरूको लागि मेरा पूर्व प्रकाशित अरू पनि कति पुस्तकहरू जुन अब 30को दशकदेखि नै प्रकाशित भएका छन्, भएका थिए, ती पुस्तकहरू अहिले बजारमा छैनन्।
हजुर हजुर।
त्यही कारणले गर्दाखेरि अब यी कथाहरूलाई पनि अहिलेका पाठकहरूसम्म पुग्नको लागि सहज होस् भन्ने अभिप्रायले अनि एउटै सङ्ग्रहमा राखिएपछि अहिलेका पाठकहरूलाई सहिलो पनि हुने भयो र त्यसलाई एउटै ठाउँमा अध्ययन गर्दाखेरि राम्रो पनि हुने भयो भन्ने अभिप्रायले 40वटा कथाहरू, यसपछि अरू कथा सङ्ग्रह, अरू त्यसपछि लेखिएका कथाहरू चाहिँ त्यसमा राखिएको छैन।
चाहिँ त्यहाँ पढ्न पाइन्छन्। हजुर।
यो चाहिँ अब पहिलाका 40वटा प्रकाशित कथाहरू हुन् र यी सबै यो नेपाली साहित्यमा विज्ञान कथाको त्यति धेरै उन्नति हुन सकेको छैन र मैले 40को दशकदेखि सुरुवातदेखि नै केही प्रयासहरू गरेको थिएँ र तिनै कथाहरूलाई समेटेर यसमा राखिएको छ।
हजुर। अब हामी अलिकति थोरै व्यक्तिगत कुराकानी पनि गरौँ।
हजुर,
यहाँको उमेर कति, 70 पुग्न पुग भयो होला जस्तो लाग्छ मलाई।
हो, मेरो विक्रम सम्वत 2012 सालमा जन्मे, हरितालिका तिजको दिनमा, र अहिले 70 वर्षमा प्रवेश गरिरहेको छु।
हजुर हजुर।
अब 69, अब यो अब अङ्ग्रेजी क्यालेन्डर अनुसार त 69 नै मानिन्छ होइन, र हाम्रो नेपाली क्यालेन्डर अनुसार सामान्यतया 70 प्रवेश भन्ने चलन छ।
अनि स्वास्थ्य? हजुर हजुर। अनि स्वास्थ्य कस्तो छ? आँखाले काम गरिराखेका छन् लेख पढको लागि?
हजुर, सामान्य नै भनौँ, अब केही समस्याहरू त अब आइ नै हाल्छन्, यो उमेरजन्य केही समस्याहरू त छँदैछन्, तर पनि अब शरीरले साथ दिइरहेकै अवस्था छ।
अनि अहिले पछिल्लो समय चाहिँ केमा लेख्दै हुनुहुन्छ कि के सोच्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
म विशेष गरेर यो पोखरामा अब अहिले धेरै साहित्यिक सङ्घ संस्थाहरू र अन्य यो वाङ्मयिक सङ्घ संस्थाहरू पनि छन्, तिनमा अब बढी नै क्रियाशील भइरहेको हुन्छु। साथसाथै अब एउटा लेखन नै आफ्नो कर्म, आफ्नो धर्म भएको हुनाले केही न केही लेखिरहेकै हुन्छु।
हजुर।
र अब एउटै चिज मात्र, अब एउटै विधामा मात्र लेख्ने भन्दा पनि विभिन्न विधाहरूमा कविता, मुक्तकदेखि लिएर अब फुटकर कविताहरू होइन, गीत गजलहरू र कथाहरू, विभिन्न किसिमका फुटकर रचनाहरूमा म अहिले संलग्न भइरहेको छु।
हजुर। अब मदन पुरस्कार प्राप्त लेखक हुनुहुन्छ यहाँ। अब त्यस्तै कुनै एउटा यो जुन यहाँको पागल बस्ती भन्ने त अब आम मानिसले सायद धेरैले पढ्नुभएको छ र नपढ्नेहरूले पनि नाम चाहिँ सुन्नुभएको पुस्तक हो यो।
हजुर हजुर हजुर।
त्यस्तै एउटा कुनै पुस्तक छोडेर जाउँ अथवा त्यस्तै एउटा कुनै कृति लेखौँ भन्ने त्यस्तो कुनै योजना त्यस्तो केही छ अहिलेसम्म?
ए त्यो अब मलाई के लाग्छ भने प्रत्येक लेखकसित नयाँ कृति रचना गर्दाखेरि अब सकेसम्म जनताहरूले रुचाउने होइन, र एउटा तत्कालीन समय मात्र होइन, एउटा समसामयिक समयमा मात्र होइन, पछिसम्म पनि ती कृतिहरूले अब समाजको लागि उपयोगी हुने त्यस्तो किसिमका रचनाहरू अब रचना गर्न सकौँ भन्ने चाहना त प्रत्येक साहित्यकारमा हुने नै गर्दछ।
हजुर। हजुर।
अब यहाँले मेरो उपन्यास पागल बस्तीको कुरा गर्नुभयो, जुन 48 सालमा प्रकाशित भएको थियो, धेरै समय भइसक्यो। र अब त्यसपछि पनि मेरा केही उपन्यासहरू प्रकाशित छन्, तरुनी खेती, त्यस्तै समय त्रासदी, प्रतिगन्ध, चुली, र यी सबै उपन्यासहरूलाई पाठकहरूले कुनै न कुनै रूपले रुचाइराख्नु नै भएको छ।
हो हो।
कतिपयले अब धेरै जनसामान्यमा र अब यो मदन पुरस्कार प्राप्त भएर मात्र होइन, जनसामान्यले पनि यो पागल बस्तीको कथावस्तुलाई रुचाएर मेरो एउटा प्रतिनिधि उपन्यास जस्तो त्यो अहिले धेरै लामो समयदेखि भइरहेको छ।
हजुर।
तर कतिपय अध्येताहरूले मेरा अन्य उपन्यासहरूलाई पनि उत्तिकै महत्त्व दिएर समालोचना गर्नुभएको छ। अब चुली भन्ने एउटा सानो एउटा सगरमाथा आरोहण विषयमा लेखिएको एउटा जीवन र सगरमाथा आरोहणको एउटा प्रतीकात्मक कथालाई लेखिएको एउटा चुली भन्ने एउटा सानो उपन्यास छ, जुन अहिले यो धेरै वर्षदेखि एउटा स्नातकको एउटा पाठ्यक्रममै पनि रहेको छ।
हजुर। हजुर।
त्यसैले यो विभिन्न पाठकहरूले विभिन्न किसिमका उपन्यासहरू र अन्य कतिपय म नाटकमा पनि बढी सक्रिय भएर लागेको मान्छे हुँ।
हो हो। हजुर।
त्यसले अब नाटकसँग सम्बद्ध व्यक्तिहरूले नाटकका कुरा गर्छन्, आख्यान रुचाउनेहरूले आख्यान। तर अब एक लेखक भएको हैसियतले मलाई सधैँ एउटा नयाँ नयाँ रचना गर्दाखेरि पहिलाका रचनाहरूभन्दा अझै राम्रो र अरू जनताहरूको लागि उपयोगी त्यस्तो खालको रचना गर्न सकौँ भन्ने चाहना चाहिँ भइरहन्छ।
अब उमेरले 70 वर्ष पुग्नुभयो होइन, मैले जाने बुझेसम्म यहाँ एकदमै आफ्नो बुवा आमाको आज्ञाकारी सन्तानका रूपमा रहनुहुन्थ्यो।
हजुर हजुर हजुर
बुवा आमाले कति धेरै कर गर्नुभयो बिहे गर्नको लागि तपाईँलाई, तर तपाईँले त्यति बेला त्यसलाई अब बोलीले अवज्ञा नगरे पनि होइन, जवाफले अवज्ञा नगरे पनि व्यवहारले अवज्ञा गरेको भयो।
हजुर हजुर।
अहिले यो समय आउँदाखेरि चाहिँ कता कता एक्लो अथवा कोही साथीसँगै भइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन दाइ तपाईँलाई?
अब यो भन्न गाह्रो छ।
हजुर।
सामान्यतया मान्छेलाई अब वैवाहिक व्यक्ति होस् या अविवाहित व्यक्ति होस् होइन, जीवनमा एउटा लोनलिनेस होइन, एउटा अकेलापन भन्ने कुराहरू त कुनै न कुनै अवसरमा त भइ नै रहन्छ होइन।
हजुर। हजुर।
त्यो सन्दर्भ अनुसार, समय अनुसार मान्छेले आफूलाई एक्लो महसुस गर्ने कुरा हुन्छ। तर अब यो तपाईँले भन्नुभयो जस्तै मेरो बुवा आमाप्रति म सधैँ सेवा प्रार्थी नै छु। अब बुवा आमा अब जीवनका मेरा एउटा एक्लो एउटा जीवनको अब आशीर्वाद जस्तो एउटा लामो समयसम्म मैले उहाँहरूको माया पाइरहेँ।
हजुर।
केही वर्ष अगाडि उहाँहरूको देहान्त भयो। तर जीवनको एउटा लामो कालखण्डसम्म मैले उहाँहरूको संरक्षण, उहाँहरूको माया निरन्तर रूपले पाइरहेँ।
हजुर।
त्यो चाहिँ मेरो सौभाग्य भन्छु म। र अब उहाँहरूको त्यो एउटा इच्छा चाहिँ मैले कहिले पनि पुरा गर्न सकिनँ, त्यसको लागि त म एकदम क्षमा प्रार्थी छु। तर पनि म एउटा जीवनमा एक्लो भए पनि एउटा ठुलो परिवारको एउटा सदस्य भएको नाताले परिवारसँगै छु। र अब मेरो यहाँले सुन्नु पनि भएको होला, अब अहिलेका धेरै प्रख्यात पनि भइसकेकी मेरो छोरी सरस्वती प्रतीक्षा, ऊ आफै पनि एउटा आख्यानकार र कवि हो।
हो नि।
नथिया उपन्यास को बारेमा सुन्नुभएको होला।
हो।
सो हालै प्रकाशित भएको सो भन्ने उपन्यास पनि निकै चर्चित रह्यो। म छोरीसँग अनि नाति छ अहिले यो वर्ष एसई परीक्षा चाहिँ दिइसकेको छ।
हजुर।
त्यसले अब छोरी नातिहरूसँग छु या उता मेरो आफ्नो वास्तविक घर यता पोखराको बाग बजार भन्ने टोलमा पर्छ।
ओहो।
म भाइ बुहारीहरूको परिवारसँगै बस्छु। त्यसैले यो पारिवारिक अवस्थामै छु म। तर पनि अब यो तपाईँले जुन प्रश्न सोध्नुभयो, अब त्यसलाई मैले नजानेर होइन, जानेर नै एउटा निर्णय गरेको थिएँ। त्यसैले त्यसमा पश्चाताप गरिराख्नु पर्ने अथवा त्यसद्वारा दुखी भइराख्नु पर्ने अवस्था चाहिँ मैले महसुस गर्दिनँ, किनभने त्यो मेरो आफ्नो एउटा व्यक्तिगत निर्णय नै थियो।
अब अन्तिममा छौँ हामी, अन्तिममा चाहिँ आम पाठकलाई जो तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको सन्देश के छ पोखराबाट?
हजुर, पाठकहरूप्रति त म सधैँ अनुगृहित छु र अहिले सबभन्दा खुसीको कुरा नेपाली साहित्यमा लेखकहरूको वृद्धि मात्र होइन, पाठकहरूको पनि निरन्तर रूपले वृद्धि भइरहेको छ। र नेपालीहरू अहिले नेपालभित्र मात्र होइन, नेपाल बाहिर पनि विशेष गरी युवा जनशक्तिहरू चाहिँ संसारका धेरै विकसित मुलुकहरूदेखि लिएर अन्य धेरै मुलुकहरूसम्म पुगेका छन् र तिनले पनि अब साहित्य संस्कृतिलाई र आफ्नो देशलाई माया गरिरहेका छन्। यो चाहिँ नेपालीहरूको लागि अत्यन्त सकारात्मक कुरा हो भन्ने मलाई लाग्दछ। त्यसैले यो अब मेरा मात्र होइन, सम्पूर्ण नेपाली वाङ्मयका पाठकहरूलाई र सचेत सम्पूर्ण नागरिकहरूलाई म यही भन्न चाहन्छु कि यसै गरेर हामी आफ्नो देशको माया गरिरहौँ, आफ्नो साहित्य आफ्नो संस्कृतिको माया गरिरहौँ। र अब हामी बेला बेला भन्ने गर्छौँ, अब देश बिग्रेका कुराहरू, अब देश भत्केका कुराहरू पनि भइरहेका छन्, तर हामीले सकेसम्म आफ्नो आफ्नो क्षेत्रबाट सकारात्मक रूपले, तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ त्यही क्षेत्रबाट सकारात्मक रूपले देशको लागि र समाजको लागि काम गर्दै जाउँ र यसरी नै एउटा सामूहिक भावनाले आफ्नो देशको विकास गरौँ।
हजुर।
म यही शुभेच्छा व्यक्त गर्न चाहन्छु।
हस् हस् हस्, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको सुस्वास्थ्यको कामना गर्दै अहिलेलाई हामी छुट्टिन्छौँ।
हस्, धन्यवाद।
हस्। हजुर, उहाँ हुनुहुन्थ्यो साहित्यकार सरुभक्त श्रेष्ठ। उहाँको पछिल्लो कृति पदार्थहरूको गीत, विज्ञान कथाहरूको सङ्ग्रह जुन बजारमा आएको छ त्यसमा केन्द्रित रहेर हामीले सरुभक्त श्रेष्ठसँग कुराकानी गऱ्यौँ। हामी मर्निङ लाउन्जको आजको यो अङ्क यहीँ समाप्त गर्दैछौँ। मर्निङ लाउन्ज सुनेर हामीलाई साथ दिनुभयो न्युज रुमका सम्पूर्ण सहकर्मी अनि प्राविधिक मित्र नवराज भण्डारीलाई धन्यवाद। आजको कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।